नमस्कार, म उत्तम श्रेष्ठ। हाम्रो युट्युब च्यानल युटिएम नेपालमा तपाईहरूलाई स्वागत छ। हामीले राखेको अघिल्लो भिडियो, एक हप्ता अगाडि राखेको भिडियोमा चाहिँ धेरैजनाले कमेन्ट मार्फत जिज्ञासा प्रश्न राख्नु भएको थियो। त्यही तपाईँहरूको जिज्ञासा प्रश्नको जवाफ दिनको लागि आज फेरि पनि म बुद्ध लामासँग छोटो कुराकानी राख्ने कोसिस गरेको छु। तपाईँहरूको प्रश्नको जवाफ दिनको लागि मैले बुद्ध लामाजीलाई फेरि यहाँ बोलाएको छु र उहाँले तपाईँहरूको प्रश्नको जवाफ दिनुहुनेछ। स्वागत छ सर।
नमस्ते सर हजुरलाई।
नमस्ते।
हजुर।
यो अघिल्लो हामीले एक हप्ता अगाडि राखेको भिडियोमा चाहिँ धेरैजनाले चाहिँ सुरुमा के प्रश्न गर्नुभएको छ धेरैजनाले भनेदेखि चाहिँ तपाईँ चाहिँ कुन चाहिँ कन्सल्टेन्सीबाट आउनुभएको हो भन्ने कुरा चाहिँ सोध्नु भएको छ, धेरैले प्रश्न गर्नुभएको छ।
हजुर, हस् त, धन्यवाद हजुरलाई। फर्स्ट अफ अल त म जापान आएको भनेको चाहिँ अक्सन इन्टरनेसनलबाट हो। यो अक्सन इन्टरनेसनल चाहिँ ठ्याक्कै नयाँ बानेश्वरको चोकदेखि हल्का भित्र पानी ट्याङ्की साइडमा अवस्थित छ। हजुरहरू नि त्यहाँ गएर आफ्नो जिज्ञासा परामर्श उहाँहरूबाट प्रत्यक्ष परामर्श लिन सक्नुहुन्छ। यही हो सर, नयाँ बानेश्वरको अक्सन इन्टरनेसनलबाट आएको म चाहिँ।
अनि एकजनाले चाहिँ सोध्नु भएको छ, तपाईँ कुन चाहिँ भिजामा आउनु भएको हो भन्ने प्रश्न नि गर्नुभएको छ।
हजुर, म चाहिँ अहिले तोक्तेकी नौ एसएसडब्लु।
हजुर।
त्यो भिजामा आएको हो नेपालबाट।
यो एसएसडब्लुमा आउनको लागि चाहिँ के के गर्नु पर्दो रहेछ सर?
यो एसएसडब्लुमा आउनलाई चाहिँ हुन त सबैजनालाई थाहा नहुन सक्छ, प्रायःजनालाई थाहा हुनसक्छ होइन।
हजुर।
यो कुरा चाहिँ हजुर बिच भने मैले आज यो एसएसडब्लु आउनलाई चाहिँ मेन कुरो जापानिज भाषाको N4 level pass गर्नु पर्यो।
हजुर।
N4 level pass गरिसकेपछि आफू कुन सेक्टरमा आउने हो त्यो सेक्टरको स्किल पास गर्नु पर्छ। अनि त्यो पास गरिसकेपछि चाहिँ जुनसुकै अब हजुरहरूले चिन्नु भएको छ भने अब चिनेकै ठाउँबाट गर्दा पनि भयो होइन। अहिले एकदमै धेरै छ क्या, धेरै मात्रामा हुनुहुन्छ जापान जुनसुकै भिजाको लागि काम गर्ने कन्सल्टेन्सीहरू धेरै हुनुहुन्छ। म आएको चाहिँ अक्सनबाट आएको हुनाले मैले अक्सनको कुरा गर्न चाहेँ। त्यहाँ गएर पनि अनि हजुरसँग आफ्नो क्वालिफिकेसन छ, क्वालिफाइड हुनुहुन्छ भने त्यहाँ गएर सिधै अप्लाई गर्न सक्नुहुन्छ डिमान्ड हेरेर। होइन म त्यहीँबाट पढाइ गर्छु, सँगसँगै इक्जाम दिन्छु, पास गर्छु, त्यहीँबाट अप्लाई गर्छु भन्नुहुन्छ भने त्यो नि ठिकै छ। त्यहाँबाट चाहिँ सबै कुरा प्रोभाइड हुने भएकोले त्यहाँ सहज पनि छ भन्न चाहेँ।
ए, अक्सनले चाहिँ कुन कुन भिजाको लागि, जापानको लागि चाहिँ कुन कुन भिजामा काम गर्छ त?
मेन गरी पहिला चाहिँ अक्सन इन्टरनेसनलले चाहिँ स्टुडेन्टको लागि भिजाको लागि काम गर्नुहुन्थ्यो। अनि त्यसपछि धेरै विगत लामो समयदेखि नै वर्किङ भनेको कामदार भिजाको लागि पनि काम गर्दै आउनुभएको छ। उहाँहरूले चाहिँ अहिले ब्याचलर भिजादेखि लिएर हुन्छ नि कुक भिजा, एसएडब्लु त भइगयो, अनि त्यो लगत्तै अहिले ट्रेनिङ भिजाको पनि काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ छ। काम गर्दै पनि हुनुहुन्छ ट्रेनिङ भिजाको लागि पनि। त्यही हो सर। अब यो कुनै पनि जुनसुकै भिजामा आउँदा नि हुन्छ त्यहाँबाट भनौँ न।
हजुर। अनि एकजनाले चाहिँ भन्नुभएको छ एसएसडब्लुमा आउनको लागि त तपाईँलाई ठग्यो, 5 लाख त लाग्दैन भन्ने खालको कुरा पनि गर्नुभएको छ, के हो?
कुरा यस्तो छ सर, आफूसँग क्वालिफिकेसन आफ्नो आफ्नो एउटा हुन्छ नि, एउटा आफू चाहिँ त्यो कुरामा कति उस छ भन्ने कुरा हुन्छ नि त।
त्यसको बारेमा कति ज्ञान छ भन्ने कुरा,
हो, त्यसको बारेमा कति ज्ञान छ, आफूसँग कति पोख्त छ त्यो कुरामा, आफू चाहिँ
अरूको सहारा लिनुपर्छ कि पर्दैन भन्ने कुरा।
अरूको सहारा लिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अलिकति त्यसमा चाहिँ फरक पर्छ सर। किनभने यो एसडब्लु चाहिँ फ्री भिजा भन्ने सबैजनाले त्यस्तै सुन्दै आएको, मैले पनि त्यही फ्री भिजा सुने सुन्दैन। तर त्यसमा चाहिँ आफैले काम गर्नु नजान्ने, कसरी के गर्ने, त्यसको प्रोसेसहरू के के हो, त्यो कुराहरू थाहा नभएको कारणले चाहिँ मैले अक्सन इन्टरनेसनलको सहायता लिएँ। यो चाहिँ आफैले गर्न नसक्ने भएको हुनाले अरूको सहायता लिनुपर्ने भएको हुनाले चाहिँ 5 लाख लागेको हो। त्यो पनि 5 लाख पनि के कसरी लाग्यो भन्दाखेरि मेरो टिकटदेखि लिएर भिजा प्रोसेसिङहरूदेखि लिएर सपिङदेखि लिएर होइन हरेक जोडेर चाहिँ मेरो टोटल 5 लाख चाहिँ लागेको हो। हुनुहुन्छ यहाँ 12 लाख 14 लाखतिर आउने नै हुनुहुन्छ हुनु त यहाँ। के भन्दा त्यो चाहिँ अब कन्सल्टेन्सीको डिमान्ड हुन्छ नि, त्यति चाहिँ चाहिन्छ है भन्ने खालको हुन्छ नि, कोही मान्छे अलि बढी लिने त्यस्तो पनि हुनुहुन्छ यहाँ। किनभने मान्छेहरू जसरी हुन्छ जापान आउँ भन्ने हुन्छ नि त, त्यो भन्नाले त्यति तिर्न पनि तयार हुनुहुन्छ। किनभने यो त मलाई त ठिकै जस्तो लाग्छ, आफैले नगर्ने भएपछि अरूको सहायता लिनुपर्ने भएपछि 5 लाख लगानी गरेर यहाँ आउँदा त्यस्तो घाटा छ, त्यस्तो ठग्यो भन्ने खालको चाहिँ मलाई लाग्दैन, किनभने उहाँको पनि दुःख छ नि त यहाँ। त्यो भएको हुनाले चाहिँ मलाई त्यस्तो लाग्दैन सर।
5 लाखमा तपाईँको सपिङ टिकट पनि पऱ्यो होइन त?
हजुर हजुर,
ए, त्यसो भए त ठिकै होला होइन?
ठिकै हो। अब उहाँहरूले कसरी गर्नुहुन्छ, आफैले गर्नु सक्नुहुन्छ, आफूसँग योग्यता छ त्यस्तो होइन, त्यो भने त थाहा छ, ज्ञान छ भने आफैले गर्दा पनि भयो, कम लागतमा आउन सक्नुहुन्छ, त्यही हो भन्न चाहन्छु।
सबै थाहा छ भने त आफैले गर्दा पनि भयो। हजुर, तपाईँको विचारमा अक्सन चाहिँ एकदम भरपर्दो छ कि कस्तो छ, के छ?
हजुर, यो अप्सन चाहिँ अब धेरै मान्छेहरू साथीहरू होइन, मैले पनि धेरै मेरै थ्रुबाट धेरै मान्छेहरू साथीहरू आइसक्नुभयो।
हजुर
त्यो हुनाले चाहिँ अनि एकदम भरपर्दै छ, विश्वासिलै छ, त्यही हो।
हजुर
अनि आउन सक्नुहुन्छ भने, आउन चाहनुहुन्छ भने हजुरहरूलाई एउटा थोरै केही अब सहयोग मिल्छ कि भन्ने एउटा होइन एउटा हेतुले चाहिँ हामीले चाहिँ एउटा सबैजनालाई माझ पुगोस् न त, थाहा होस् न त भन्ने तरिकाले बनाएको हो, तरिकाले बनाएको यो भिडियो।
हजुर हजुर। होइन, यो अब SSW training visa, TITP visa भन्छ होइन, त्यसमा चाहिँ कसरी आउने के गरी आउने धेरैलाई थाहा नहुन सक्छ नि त।
हजुर
त्यसैले जानकारीमूलक भिडियो होस् भन्ने हिसाबले चाहिँ हामीले यो भिडियो बनाएको छौँ। अब यसको के अरे कन्सल्टेन्सीको बारेमा चाहिँ तपाईँहरूलाई भनिहाल्यौँ हामीले, अक्सन इन्टरनेसनल कन्सल्टेन्सी यो चाहिँ बानेश्वरमा छ। बानेश्वर चोकबाट ठ्याक्कै त्यो पानी ट्याङ्की जाने नजिकै छ होइन त सर?
हजुर हजुर
हो, त्यही जानकारी गराउनको लागि हामीले यो भिडियो बनाएको हौँ। अब जानकारी भइसकेका मान्छेहरूलाई अब SSW कहाँबाट केबाट कसरी गर्ने भन्ने जान्ने मान्छेको लागि त यो भिडियो पक्कै पनि होइन,
हजुर
अलि थाहा नभएको मान्छेहरूको लागि हो।
हजुर। हामीले चाहिँ यस्तो कति मान्छेहरू अनुभव, कति शिक्षित मान्छेहरू चाहिँ अब यस्तै वर्किङको लागि राम्रो कन्सल्टेन्सी नपाएर, जापान पठाइदिने मान्छेहरू नपाएर चाहिँ कति मान्छे भौतारिएको हुनुहुन्छ क्या।
हजुर
म पनि भौतारे भनौँ न, अब कन्सल्टेन्सी नचिन्दाखेरि, राम्रो ठाउँ नचिन्दाखेरि मैले धेरै ठाउँमा घुम्दा त्यहाँदेखि टाइम धेरै लस गरेँ, भएन।
हजुर
किनभने यस्तै दुःख अरूले पनि नपाओस् भन्ने एउटा लक्ष्य, एउटा हुन्छ नि, एउटा हेतुको कारणले हेतुले चाहिँ एउटा भिडियो सबैजनालाई पुर्याइदिउँ, अलि हामीबाट पनि केही सहयोग मिलोस् न त, उहाँहरूले नि यहाँ जापान आएर केही एउटा हुन्छ नि धेरै थोरै कमाइ गरोस् अनि एउटा लगानी थोरै होस् भन्ने एउटा मनले चाहिँ एउटा भिडियो बनाउन लागेको हो।
हजुर, लगानी पनि थोरै होस्।
हजुरहरूले अन्यथा चाहिँ नलिनु होला। हजुरहरूलाई यस्तै बारेमा हरेक कुराहरू जिज्ञासा हुनसक्छ, त्यसको बारेमा सोध्न सक्नुहुन्छ। हामी जानेका बुझेका कुराहरू हजुरहरूमा अझै भन्ने कोसिस गर्नेछौँ। त्यही हो।
अब नेपालमा अस्ति भर्खरमा मात्रै पनि एउटा न्युज सुन्नुभएको छ है छैन सरले?
कस्तो मैले
जापान भनेर झापा पुर्याइदिएको एकजना सुन्नुभयो?
ए हजुर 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 हजुर
त्यसरी गलत मान्छेको हातमा चाहिँ नपुग्नु होला भन्ने हिसाब पनि हो है यो भिडियो बनाउनुको अर्थ चाहिँ। यो आजको बनाएको भिडियो अस्तिको भिडियोबाट केही सहयोग पक्कै पनि मिल्छ होला भन्ने आशा राखेका छौँ। र अरू पनि तपाईँहरूलाई चाहिँ प्रश्न जिज्ञासा राख्न मन लागेको छ भने तल कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। त्यही हो, आज सरले केही कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हस् हस् धन्यवाद।